अबको पालो कृषि खबर। मुस्ताङको थासाङ गाउँपालिका 2 घट्टे खोलामा दोस्रो राष्ट्रिय याक चौरी दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। हिमालय चौरी पालन तथा संरक्षण समितिको आयोजना तथा थासाङ गाउँपालिकाको आर्थिक सहयोगमा सोमबार राष्ट्रिय याक दिवस मनाइएको हो। कार्यक्रममा सहभागीले ऐतिहासिक तथा सांस्कृतिक धरोहरका रूपमा परम्परागत याक चौरी पालन व्यवसायलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्नेमा जोड दिए।
के त भन्दाखेरि अब हाम्रो यो याक पालक कृषकहरू चाहिँ घट्दो स्थिति भएको कारणले चाहिँ अब अहिले यसलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ, यसलाई अलिकति चाहिँ हामीले चाहिँ बढावा दिनुपर्छ। र यो फेरि यो याकको एउटा लगानी चाहिँ ठुलो छ, किन भन्दाखेरि अब अहिले भर्खरै हालसालै तपाईँहरूको हाम्रो यो किनबेच चाहिँ सिर्फ तपाईँको चाहिँ 1,20,000-25,000सम्म चाहिँ यसको रेट पुगेको छ। र अहिले यो घट्दो क्रम पनि त्यही कारणले हो, किन भन्दाखेरि चाहिँ हाम्रो यो लगानी चाहिँ ठुलो छ यसमा चाहिँ।
यो याक दिवस कस्तो भनेपछि परम्परादेखि चलिआएको याक पालन पनि हो र याक दिवसले हामीलाई केही समेटे जस्तो चाहिँ गरिरहेछ। तर हामीमा थुप्रै समस्याहरू छन्। आजकल जङ्गली जनावरको आक्रमणहरू त्यस्तै बढिरहेको छ, गोठैमा आएर आक्रमण गर्ने यस्तो समस्याहरू पनि छ। त्यस्तै गरी जलवायु परिवर्तनहरूले गर्दा यो चरन क्षेत्रहरूमा अपाच्य किसिमका घाँसहरू बढिसकेका छन् अनि पानीका मुहानहरू सुकिरहेका छ अनि बेमौसमी हिमपातहरूले पनि त्यस्तै असर परिरहेका छन् र भूकम्पदेखि त प्राकृतिक रूपमा भएका पानीका मुहानहरू थुप्रै ठाउँमा सुकेका छन् र अनेक चुनौतीका बावजुदहरू पनि हामीहरू याक पालन गर्दै आइरहेको छ। खुसीको कुरा भन्नुपर्छ, मुस्ताङको थासाङ गाउँपालिकामा चाहिँ याक पालकको सङ्ख्या यो वर्ष 5 जना बढेको छ।
जैविक विविधता र पारिस्थितिक प्रणालीमा महत्त्वपूर्ण योगदान पुर्याउने यस प्रकारको याक चौरी पालन व्यवसाय लोपोन्मुख अवस्थामा रहेकाले संरक्षण र प्रवर्धन गर्नुपर्नेमा सहभागीको जोड थियो। पछिल्लो समय याक चौरी पालन व्यवसायको संरक्षणका लागि 80% बीमा सुरक्षित गरेकाले उच्च लेक र खर्कमा हुने प्राकृतिक तथा वन्यजन्तुबाट हुने क्षतिबाट कृषकलाई आंशिक राहत उपलब्ध भएको छ।